नमस्कार, तपाईँ प्रोफाइल टिभीमा हुनुहुन्छ। यतिखेर हामी सुटिङको तयारी गर्दैछौँ। मेरी छोरी सविता भट्टराई मेकअपको तयारीमा हुनुहुन्छ। यतिखेर सबैजना कलाकारहरू एकदम तयारीमा छन् होइन।
कपाल बाँध्दैछु होइन, मेकअप त अघि सिद्धिएको मेकअप।
म पनि आएँ मेकअप गर्नुको लागि।
ए पूर्णिमा चामलिङ चिटिको पर्दैछ होइन।
चिटिक्क परिसकेँ म चाहिँ होइन, यस्तै छ गाइजहरू, के गर्नु,
यता सविता भट्टराई चिटिको पर्दैछ, यता यी आमा पनि तयारी हुँदैछन्।
त्यही होइन।
नमस्कार, म तयार भइसकेँ।
हामी सुटिङ सेटमै छौँ यतिखेर होइन।
सेटमै छौँ हामीतिर, रेडी भइसक्यौँ। अब क्यामेरा पूजा गर्दैछौँ हामी।
अब क्यामेरा पूजा गर्दैछौँ। आजबाट 16 भागमा प्रवेश गरेका छौँ हामी।
छौँ।
एकदमै राम्रो भएको छ हाम्रो होइन। अब अझै पनि राम्रो हुँदै जाओस् भन्न चाहन्छु।
आफूले राम्रो गर्नु पऱ्यो नि होइन।
आफूले राम्रो पनि गरेको पनि छु।
होइन, दर्शकहरूले चाहिँ हेरिदिनु होला, एकदमै स्टोरी एकदमै भास्ट रूपमा चाहिँ अगाडि बढिरहेको छ। टिकटकमा चाहिँ एकदम हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। टिकटक जस्तै तावारानीमा पनि गएर हेरिदिनु होला भन्न चाहन्छु कि पुरा सिरियल चाहिँ हेरेर तपाईँहरूले कमेन्ट होइन के चित्त बुझ्दैन गरिदिनु होला, त्यो पनि भन्न चाहन्छु। किनभने टिकटकमा चाहिँ एकदमै राम्रो ढङ्गले गएको छ होइन, त्यही अनुसारले तावारानीमा चाहिँ नि।
अथवा मेरी छोरी सर्च गर्नु होला अथवा तामारानी टिभी सर्च गर्नु,
हजुर, मेरी छोरी गर्दाखेरि आउँछ,
अब मेरो टिकटक आइडी पनि आउँदैछ, पूर्णिमा चामलिङ राई सर्च गर्नु होला, त्यहाँ पनि अब म हाल्नेछु काटेर यति ठिक्क ठिक्कको होइन, ठिक्क ठिक्कको सब्सक्राइब राम्रो राम्रो तरिकाको आउँछ।
ठिकै ठिकै आउँछ होइन। अनि दर्शकले सोध्नु नि त, अब छोरा पाउने मान्छेको भुँडी त सानो छ होला नि त, खै त
अब अहिले होइन, अब एकछिनमा बनाउनु पर्छ, भुँडी होइन
बढ्दैछ होइन,
भुँडी बढ्दैछ, अब
बढ्दैछ सानो सानो।
भुँडी बढ्दैछ होइन,
मेकअप हुँदैछ, भुँडी बढ्दैछ। मेकअप त उसको भइसक्यो, भुँडी
मेकअप हुँदैछ भुँडी बढ्दैछ,
अब भुँडी चाहिँ गराउनु।
चाहिँ बढ्दैछ।
मेकअप हुँदैछ भुँडी बढ्दैछ
अब भुँडी अब नाति हुने हो कि नातिनी हुने हो, अब आशा छ।
हाम्रो सबैको मेकअप भइसक्यो, कपाल चाहिँ अब।
अब तेल लाउनु पाइन्छ चाँडै नै, टक्क लाएर।
होइन। अब तपाईँले त हेला गर्नु भएको छ क्या
तपाईँले त हेला गर्नु भएको छ के?
हेला गरेर बाहिर पो सिरियलमा पो हेला त भित्र त फेरि तेल लगाइदिइहाल्छ नातिलाई।
ला होइन
पहिला पाउला अनि पाउनु पऱ्यो बाहिर।
है। दर्शक, अब हामी सुटिङ यो घरमै सुटिङ हाउसमै छौँ है। बुवा पनि एकदम तयारी हुँदै हुनुहुन्छ है। एकदम हामी प्रोफाइल टिभीको लाइभमा छौँ है। दर्शक
मेरी छोरीको चाहिँ दुखी बाउ
दुखी भयो, कथा एकदम मार्मिक बन्दैछ।
छैन, छोरा बुहारीले घरबाट निकाल्ने भएको छैन। बुहारी यहाँ आऊ त, यहाँ आऊ त। बुहारी मेरो हेर्नु है, यहाँ हेर्नु, छुच्ची बुहारी लु मेरो।
ओ लडकी आँखमा।
तर रियलमा हेर्दा चाहिँ प्यारो बहिनी छोरी, तर सिरियलमा चाहिँ छुच्ची बुहारी हो।
सरी,
मलाई घरबाट निकाल्ने बुहारी नि हो।
घरबाट निकाल्ने तयारी छ होइन।
तयारी गर्दैछन् है। ल,
तयारी अब के गर्नु त, अब रोलमै त्यस्तो भएपछि के गर्नु,
तपाईँलाई अझसम्म बुहारी दुईजीको भएको कुरो थाहा पाउनु भएको छैन?
मैले थाहा छैन, अहिलेसम्म थाहा पाएको छैन।
थाहा पाएको छैन है,
शङ्का चाहिँ भएको छ है।
शङ्का चाहिँ छ है,
छोरीसँग यसो उनीहरूको वार्ता चल्दाखेरि हो कि हो कि यस्तो शङ्का चाहिँ
हो कि जस्तो छ। कुन कति भागमा थाहा पाउने हो,
कति भएकोमा थाहा पाउने हो, अहिलेसम्म चाहिँ थाहा छैन।
अहिलेसम्म थाहा छैन है।
त्यति बेला थाहा पाउनुहुन्छ होइन,
ल क्यामेरा पनि
त्यतिखेर।
कति भागमा त्यति
पूजा
अब यहाँ अब हामी
बेला थाहा पाउनु।
गर्नु।
क्यामेरा पूजा गर्ने तयारीमा छौँ दर्शकवृन्द।
पूर्णिमा त्यो मोबाइल समात्यो त।
ए आले दाइ त्यहाँ अब उभिएर बसिरहेको छन् हाम्रो आले दाइ।
हजुर
नमस्कार हजुर।
प्रोफाइल टिममा हामी हजुर।
ए हो ल, हरि सरलाई धेरै धेरै धन्यवाद भन्न चाहियो, किनभने 16 भाग पुग्यो।
अब आज 16 भाग, 16 भाग होइन। तपाईँको कमेन्ट साह्रै मन पराएको छ नि त।
ए हो, मलाई त्यति त आउँदैन सर, बत्ती त बुढो भई के बाल्नु।
हजुर, बट्टी बालेर
यो चाहिँ हजुरको कथामा बाले है दर्शकबिन, हेर्नु दास दशमलव जोडेर म
बट्टी नबाल्नु है। रियलमा बट्टी बेलुका मात्रै बाल्ने हो। घरको चिम चिम
घरको त्यो निभाएर गर्छु। सरी है।
गरिने पो हाल्नुहुन्छ त फेरि यता किन्दै
हेर्दा सेवारो
हजुर सेवा है, सेवा, नमस्कार सेवा।
सेवा
के छ हालखबर? प्रोफाइल टिममा छौँ हामी।
ए हो, तपाईँको प्रोफाइल टिभी है, पहिला खुब यो प्रोफाइल टिभीमा भिडियो हालिन्थ्यो, बोलिन्थ्यो है, बोल्नुहुन्थ्यो तपाईँहरू। खोइ इन्टरभ्यू आउँदैन त तपाईँको हिजो आज?
अब यो सबै एक्सन कट भन्नु कि प्रोफाइल टिभीतिर बोलिरहनु भयो?
हो नि त, अब कता फाइदा त्यतैको चाहिँ,
गाह्रो छ हौ।
अब हामी सिलिचुमा पनि त बोलिरहन्थ्यौँ नि।
यता पैसा कमाइरहनु भयो होला, बोली होइन त्यहाँ बोल्नुहुन्छ, तर यो तपाईँको सिरियल बनाएर पैसा कमाइरहनु भयो होला। अनि के त
किन फोकटा किन बोल्नु भनेर होला।
सिरियल बनाउनु भएको छ, म्युजिक भिडियो बनाइरहनु भएको छ, फिल्म बनाइरहनु भएको छ, फिल्ममा त साँच्ची तपाईँले त लुड्याउनु भयो अरे पैसा हो। हो
चलेकै छैन कहाँ लुड्नु, चल्दैन कहाँ लुड्नु।
लुड्याउनेवाला हो।
लुडाउनुवाला चाहिँ हो भनेपछि दर्शकको हातमा छ मल्लिका।
के मल्लिका अरे? ए मल्लिका है, कहिलेदेखि लाग्ने हो?
यो असारमा रिलिज भनेर डिस्ट्रिब्युसन कुरा भएको हो।
ए
अहिले देशको माहौल यो छ, के गर्ने भनेर हामी यो हप्ता चाहिँ हाम्रो टिम चाहिँ बैठक बस्दैछ, हाम्रो यो निर्माण टिम
अँ लाउने कि नलाउने भन्ने भयो। ए अनि टिजर सिजर यसो फाल्दै गर्नु नि, टिजर फाल्ने, गीतहरू फाल्ने, तर फिल्म लाग्नुभन्दा केही अगाडि गर्नुपर्छ, धेरै धेरै अगाडि भन्दा फेरि बिर्सिन्छ।
सबै कम्प्लिटली छ फाल्ने। हजुर, एक महिना अगाडि, एक महिना अगाडि तपाईँहरूकै हातमा छ, तपाईँहरू मिडियाकर्मी तपाईँहरूको हातमा छ।
अनि ठिक छ, त्यो हामी त गरिहाल्छौँ नि। अब विज्ञापन दिनु न, फिल्मको विज्ञापन।
ए त्यसरी भयो, ए त्यसरी भयो,
त्यो त चलनै छ नि फिल्मको विज्ञापन बजाउने त पाउँछ।
सबैले पाउँछन् होइन। सविताजी, अब हामी आज सुटिङ सेटमा अब पूजा गरौँ।
हजुर हजुर सर, एकदमै। अब चाहिँ क्यामेरा पूजा गरौँ ल, आउनु आउनु सबैजनालाई क्यामेरा पूजा गरौँ।
ल क्यामेरा पूजा गरौँ।
ए आज त छोरो पनि आइपुगेको छ।
छोरो पनि ऊ पनि क्यारेक्टर भयो नि त।
आज छोरो पैसा टिप्नु यहाँ
पैसा टिप्नलाई फेरि
एकदम कति रेडी भएर बसिरहेको छ।
लु म त अलिअलि भाइलाई पनि
त खसी खसी
होइन,
दिन्छु।
होइन, यहाँ माथि
यहाँ राख, यहीँ राख,
त्यहाँ राख्नुपर्छ।
आखिर भाइले लाने नै हो नि त।
होइन क्यामेरामा राख।
त्यहाँबाट राख्ने हो नियममा
ल all the
ल
नियममा
best,
नमस्कार पाटेश्वरी भगवान्
नियममा नियममा।
all the best.
राम्रो होस्।
फेरि मलाई आशीर्वाद दिनु ढोग हाल्यो भने होइन।
आज फेरि हरि सर बिहान बिहानै यो यहाँ आऊ त, यहाँ आज यहाँ बिहान बिहानै फेरि म यहाँ सिन्दुर पोते गर्न जान ला भनेर पूर्णिमाले आज बिहान
ए बिर्सेछु।
आज गाइस आज अप्रिल फुल हो नि त, त्यही भएर ढाँट्ने दिन होइन, मैले आज ढाँटिदिएको सब त।
बिहानै मेरो चाहिँ आज बिहे सिन्दुर पोते गर्न जान लागेको मन्दिरमा भन्छ होइन। अब म त न हो कि बा अब बिहे नभएको केटी आज बिहे गरेछ कि एक्कासी भनेर छक्क पर्छु बिहान
नमस्ते सबैजनालाई
नमस्ते।
लास्टमा होइन रहेछ, अप्रिल फुल बनाएको रहेछ।
भरे साँच्चीकै आएर, भरे यहाँनिर साँच्चीकै आएर त के गर्नु, सिन्दुर
अँ त नि।
आज मैले चाहिँ सिन्दुर हालिदिनु पऱ्यो फेरि।
पोते गर्नु पऱ्यो गयो।
अब यहाँ आज सिन्दुर हाल्नु परिहाल्यो, पोते लाउनु परिहाल्यो होइन।
अँ भनेको एउटै मिलेको नि त्यो भनेको
ल आमा पनि आइपुग्नु भयो, क्यामेरा पूजा गर्दैछौँ हामी
म यता
ल आउन
एकदम है।
नबाल्ने बोटी।
बस न आमा, यहाँ बस्नु।
धेरै पैसा
पूजा गर्नु न।
बस यहाँ
हाल्नु हुँदैन, क्यामेराम्यान धनी हुन्छ है।
ओके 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 ओके।
धेरै पैसा हाल्यो भने क्यामेराम्यान धनी हुन्छ।
क्यामेराम्यान भन्नुहुन्छ
मेरो घर
आँखामा बसेर आउँछ।
ल 10 मिनट 10 मिनट।
कुनामा ल सबैले आउनु है सबैजना।
अब हामी चाहिँ आज 16 भागमा प्रवेश गरेका छौँ है।
हजुर।
16 भागमा आइपुगेका छौँ। मेरी छोरी कथा एकदम झन् जटिल बन्दै गएको छ। अब यसपछि के होला, यसपछि के होला चाहिँ भनेर होइन।
के होला के होला भन्दै भन्दै
अब एउटा बानी बसालिदिनु है तपाईँले, जस्तो यो मेरी छोरी हेर्नुको लागि तपाईँ तावारानी टिभी सर्च गर्नु होला अथवा मेरी छोरी सर्च गर्नु होला। अब तपाईँ टिकटकमा चाहिँ अब टन्नै जाने 14-15 हजारले हेर्ने पनि 15-20 हजार हेर्ने, अनि यो चाहिँ के भएको अनि यो त हेर्नु पनि, यो त पनि हेर्नु न हौ।
त्यही त सिरियलमा पनि हेरिदिनु न, माया गरिदिनुहोस् है, हामीले कति दुःख गरेर बनाएको छौँ।
यो त पनि होइन, अब हेरौँ कति आएको टिकटकमा होइन, होइन टिकटकमा त्यत्रो जाने जाने भनेपछि यता पनि हेर्नु पऱ्यो होइन।
त्यो अलिक मेरो मलाई देखेर अलिक टिकटकमा लाइक आएको हो कि नभए के आउँछ नभए म आएर
ए
लु अब तावारानी टिभीमा पनि उहाँलाई मात्रै हेरेर
नभएर
ल उसलाई मात्रै हेर्नु, हामीलाई हेर्नु पर्दैन।
भएको नि, हामीले हेर्नु पर्दैन उहाँलाई मात्रै।
उम्।
नहेर्नु हुन्छ।
अब 52 भागसम्म पुगुन्जेल छ यो बुढी थाम्नै गाह्रो, बुढी थाम्न गाह्रो हुने भयो दर्शकवृन्द।
मलाई नि हेर्नु, मलाई नि हेर्नु।
अब बुढी पहिला यो हाउभाउ हेर्दा पहिला जाने जस्तो लाग्छ मलाई होइन। अब हुन त कसले लान्छ र, पेट ठुलो भइसक्यो अब होइन, अब त लाँदैन होला होइन, कि ब्याजीसहित लानु पर्यो। ओके आमा
तर म बाजे हो, मलाई थाहा छैन, थाहा भयो भने त म लान दिन्न।
ए रोकेर राख्ने।
आमा पनि उहाँ कलाकार हुनुहुन्छ अब त।
आमा कलाकार भइसक्नु भएको छ।
बस्नु पर्छ, आउने त पूजा गर्नु।
हाम्रो आमा आउनुभयो।
आमालाई आमाको डाइलग पनि धेरैजनाले मन पराउँछन् होइन।
फुलमाया
आमाले बोलेको आमाको टिपिकल बोलीलाई चाहिँ सबैले मन पराउँछन् के।
ड्रेसको डायलग डायलग गेटअप भयो होइन, सबै राम्रो छ।
आमाको गेटअप पनि फेरि टिपिकल छ।
मेकअप
आमाको फेरि सधैँभरि गेटअप नै हो क्या। हामी चाहिँ अब सिरियलहरूतिर मात्र देख्छौँ होइन, रियलमा यसरी चाहिँ कसैले पनि लाएर बस्दैन।
आमा।
यहाँ काठमाडौँमा चाहिँ आमाको चाहिँ त्यो त्यस्तै लाग्ने क्या, अनि टिपिकल देखिन्छ अनि एकदमै राम्रो भएको छ क्या।
अब हाम्रो कला क्षेत्र पनि राम्रो हुन्छ कि जस्तो लागेको छ। देशमा धेरै परिवर्तनहरू आउँदैछन्। धेरै चाहिँ भनौँ न, अब भनौँ धेरैले आशा गरेको चाहिँ यतिखेर चाहिँ प्रधानमन्त्री बालेन शाह बन्नु भएको छ। त्यसै गरी सुदन गुरुङको हरेक कुराहरू चाहिँ जनताले मन पराइरहेका छन्। यतिखेर सुदन गुरुङले अर्को कुरा पनि निकाल्नु भएको छ। अब बाटो हिँड्दाखेरि मापासी चेक होस् अथवा कुनै पनि चेक होस्, अब मलाई पनि म गृहमन्त्री भएर मलाई छाड्नु पर्दैन, मलाई पनि चेक गर्नुहोस्। यो ट्राफिक चाहिँ हामी चाहिँ भिआइपी भनेर चाहिँ त्यो गर्नु पर्दैन, म पनि त्यो रेड लाइटमा पनि म पनि बस्छु, म पनि ट्राफिकले मलाई पनि चेक खुला रूपले चेक गर्दा हुन्छ भनेर भन्नुभएको छ। अब वास्तवमा हुन पनि हो, जस्तो नत्र भनेदेखि अब भनौँ न कतिपय अलिक म चाहिँ अलिकति न्यु खोज्ने मान्छे परेँ, अलिकति उ गर्ने। पहिला पनि परैबाट चाहिँ पुच्छर हल्लाउँदै आउँथ्यो, ए उता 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 मन्त्रीको सवारी, ए उता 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 भन्थ्यो। म चाहिँ अटेर गर्दै किन यो पनि मेरो पनि बाटो हो, मेरो पनि अधिकार छ भन्दै पेल्दै पेल्दै हिँड्थेँ म। तर वास्तवमा भन्ने भनेदेखि हो पनि। जस्तो कि भोलि भनौँ एम्बुलेन्स कहाँ जान गरिरहेको हुन्छ, भिआइपीले गर्दाखेरि कस्तो अप्ठ्यारो हुन्छ, अब जनताहरू कहाँ पुग्नु एकदम समय पुग्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ भनौँ न त्यहाँ अप्ठ्यारो हुन्थ्यो भने भिआइपी। त्यस कारणले एकपछि अर्को एकदम राम्रो कदमहरू चाल्दै जानु भएको छ। सुदन गुरुङलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। एकदम भनौँ न चाहिँ उहाँहरूको कार्यकालको एकदम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। धेरै भ्रष्टाचारीहरू चाहिँ खोरमा जाकिने चाहिँ प्रोसेसहरू चालिरहनु भएको छ होइन। हिजोको दिनमा 35 वर्ष लुटेका धन सम्पत्तिहरू हाम्रो राज्यको नाममा आउँछ कि भनेर धेरै आश गरेका छन्। सायद त्यो भनेदेखि हामीले भनौँ न कर पनि एकदम सरल हुन्छ होला जनतालाई।
कर त्यस्तो चाहिँ भनौँ मेन भनेको कुरो उहाँहरू कर लिने हामीसँग अनि लगेर आफ्नो भण्डारमा थुपार्ने जुन चलिरहेको थियो, अब त्यस्तो नहोस् भनौँ न। धेरैको चाहिँ एकदम हारगुहार चलिरहेछ होइन, एकदम बाबाकी दुहाई चलिरहेछ होइन। अब धेरै भ्रष्टाचारीहरूलाई सबैले चिनेका छन्, जानेका छन्, बलात्कारीलाई चिनेका छन्, भ्रष्टाचारलाई चिनेका छन्। यी सबैलाई चाहिँ समग्रमा चाहिँ अब एउटै डोकोमा चाहिँ हालेर चाहिँ अब कहाँ लगेर घोप्ट्याउने हो चाहिँ गर्नु बाँकी छ। र हाम्रो समाजमा धेरै घटनाहरू घटेका छन्, प्रोफाइल टिभीमा हेर्नु भएको तपाईँहरूले। र यो घटनाको विषय चाहिँ अब त्यति हाम्रो चाहिँ मेरो चाहिँ रियल चाहिँ श्रीमती सविता भट्टराईसँग चाहिँ एउटा चाहिँ सोधिदिन्छु। रियल कि श्रीमती यतातिर होइन, फेरि आफ्नो श्रीमतीलाई पनि सोध्दो रहेछ, म चाहिँ डुप्लिकेट भयो मलाई हेला गऱ्यो भने मलाई सोध्दैन भनेर भन्ला फेरि होइन, त्यस्तो हुँदैन।
होइन, त्यस्तो हुँदैन,
आफ्नो श्रीमतीको मात्रै बढाइ चढाउ गर्छ, म पनि त हो नि भन्नु हुँदैन।
होइन त्यस्तो हुँदैन।
हो त्यस्तो होला। एउटा केही प्रश्नहरू चाहिँ म तपाईँलाई यता चाहिँ गर्छु दर्शक।
नमस्कार है, नमस्कार।
श्रीमतीजी नमस्ते भन्नु भन्नु
अघि नमस्ते गरिसक्नुभयो
भइहाल्छ, श्रीमती नै मान्छेले हो, अब श्रीमती त
है? होइन मैले त होइन, मैले सम्मानपूर्वक तपाईँ नै भन्छु।
होइन, फेरि अघि नै नमस्ते गरिसक्नुभयो।
होइन होइन, मैले सम्मानपूर्वकै श्रीमतीलाई होइन, घरमा तँ भने पनि बाहिर तपाईँ नै भन्छु।
भन्नै पर्छ।
तर यो चाहिँ तपाईँले क्यामेराको अगाडि मात्रै भन्नुभयो, फेरि मैले अहिलेसम्म तपाईँ भनेको सुनेको छैन है, फेरि तँ नि भनेको सुनेको थिएन।
होइन
होइन होइन,
तपाईँले क्यामेराको अगाडि कुरा बनाउनुहुन्छ?
अब ल यो त कुट्न खोज्दो रहेछ।
क्यामेराको अगाडि, क्यामेराको अगाडि,
हो त
होइन, यो चाहिँ अब रियल बुढीभन्दा रिलको बुढी धेरै धेरै डन बन्नु लाग्छ।
क्यामेराको अगाडि, मेरो दिदीलाई क्यामेराको अगाडि यहाँ
हो,
अब
हो
सबै
भोलि जे पनि हुनसक्छ नि होइन।
कुरो सही हो।
र जे पनि हुनसक्छ।
भनेपछि
मोबाइल
यो रिलको बुढी रियलको बुढी भन्दा त म त कुट्ने रहेछ।
त्यही त, राईहरूले
हामी म उहाँ
कुट्ने रहेछ, कुट्ने।
राईको रिस थाहा छैन होइन, भन्नु।
यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है, उहाँ रियलको बुढी र म रिलको बुढी भए फेरि हामी मिल्छौँ नि, फेरि सौता होइन नि, फेरि हामी दुईजना
त्यही त
दुईजना भएर ठोक्ने विचार गरेर।
फेरि हान्छौँ नि।
त्यो विचार गरेँ।
ए
फेरि राईनीको छोरी पो त फेरि,
अर्को आमा आएको
हो त, राईले मुले कुटेको तपाईँलाई थाहा छ कि छैन?
राईहरू त फेरि कडा हुन्छ, थाहा छ छैन? अनि राईले
कुन आमाको
राई
त कडा हुन्छ फेरि, अलिक
हो
दुइटा आमाको
होसियारले बस्नु होला।
हो ल, म सावधानपूर्वक अपनाइरहेको छु।
आए, दुइटा अर्को आमा नै आएछ।
र अहिले जुन समाजमा तपाईँहरू दुईजना हुन्छ फ्रेममा, उसो भए दुई, एउटा रिलको एउटा रियलको होइन, अर्को आमा पनि
तिनजना आमा पनि हुनुहुन्छ।
नाति पनि छ यहाँ, नाति।
हुनुहुन्छ। जस्तो मैले अघि भनिराख्दाखेरि अब देशले केही आशा गरेका कुराहरू सायद होला, हामी आशा गरौँ। र योभन्दा बाहेक देशमा ठुला ठुला घटनाहरू घटिरहेका छन्, विशेष गरी महिलाहरू। अहिले हामी छोरीमा छौँ, छोरीको सेटमा छौँ र छोरीहरूले नै दुःख भोगिरहेका छन्, पीडा भोगिरहेका छन् होइन। छोरा मान्छेबाट मर्नुपर्ने, मारिनुपर्ने होइन, यस्तो किसिमको घटनाहरू घटिरहेका छन्। जस्तो इन्सा बिकको कुरामा अहिले ट्विस्ट आएको छ, थाहा छ है?
ट्विस्ट होइन, उल्टी नै सक्यो, किनभने त्यो सबैजना पूर्वपक्षको लागि चाहिँ गइसक्यो होइन।
उल्टी छ होइन, भनौँ न। भनेपछि उसको भनौँ न, उसको प्रेमी भनेकोले पनि त्यो झुटो बयान दिएको भन्ने कुरो।
पहिला त प्रहरीले प्रतिवेदन नै चेन्ज गरेको थियो, सामूहिक बलात्कारपछि नै हत्या भन्ने कुरा नै आएको छ र तिनीहरू सबैजना पूर्वपक्षको लागि थुनामा गएको छ। र अर्को कुरा के ट्विस्ट आएको छ भने त्यो जो चाहिँ थियो एकजना भनौँ न, जो चाहिँ पक्राउ पऱ्यो, उसको बुवा बोलेका थिए मेरो छोरा, उहाँको नाम किन लिनु, नाबालक हो होइन, त्यो बच्चाको त्यसको नाम पनि किन लिनु अनिखेर होइन।
ढकाल बच्चाको नाम लिने मैले ढकाल त भन्दा भइगयो त।
त्यसको बुवाले पहिला के भन्नुभएको थियो भने मेरो छोरा यदि दोषी देखियो भने यो बालेन सरकारले मेरो छोराबाटै फाँसीको सजाय सुरु गरोस् भन्ने बुवा चाहिँ अहिले दोषी देखिसकेपछि चाहिँ होइन बचाइदियो होइन, अब दोष निर्दोषलाई चाहिँ नफसाउ भन्दै अहिले चाहिँ उहाँहरूको जुलुस चलेको छ भन्ने कुरा सुनेको छु होइन। कानुनलाई तपाईँहरू काम गर्न दिनुहोस्, एउटा कसैको छोरीको ज्यान गएको छ भने आफ्नो छोरालाई बचाउ गर्ने काम नगर्नुहोस्, किनभने प्रमाण सबुतले यदि भ्याउँदैन भने त्यो तपाईँको छोरा होइन अब बस्नु नै पर्दैन। यदि अब अहिले त्यत्रो 100 कतिवटा छ अरे क्या सरकारी वकिलसँग प्रमाण, त्यो कारणले गर्दा अहिले सबैजना सामूहिक नै बलात्कार भएको हो भन्ने कुरा आइराख्दाखेरि तपाईँहरू कानुनलाई काम गर्न दिनुहोस् भन्न चाहन्छु। यस्तो अर्काको छोरीको ज्यान गएको छ, त्यही माथि पनि एउटा दलित वर्गको पिछडिएको वर्ग भन्छन् होइन, सब भनौँ न, अनिखेर त्यो दुखी गरिबको छोरीलाई मारिएको छ भनेपछि त्यो एउटाको छोरीको ज्यान गएको छ भने तपाईँहरूको छोरा त सही सलामत छ नि त। त्यो कारणले गर्दा कानुनलाई चाहिँ काम गर्न दिनुहोस् भन्न चाहन्छौँ हामी चाहिँ।
अब देशमा नयाँ सरकार गठन भएको छ, अब धेरै कानुनका बुँदाहरू संशोधन हुँदैछ।
हजुर
सायद अब यो हत्या अपराधमा पनि कानुनहरू अलिकति कडा भयो।
होइन, यसमा यस्तो छ, सोबिता गौतमले चाहिँ जब त्यो कुर्सीमा बस्नुभयो होइन, उहाँ कानुन मन्त्रीको उसमा बसेपछि पहिलो प्राथमिकता नै यही बलात्कारी हत्या हिंसा गर्ने, महिलामाथि गर्ने हिंसा गर्ने व्यक्तिहरूलाई चाहिँ हामी कारबाही गर्छौँ, त्यसको लागि चाहिँ हामी अध्ययन गर्दैछौँ भनेर उहाँको पहिलो उनै यही छ कि जघन्य अपराध बलात्कार जस्तो, बलात्कारपछि हत्या जस्तो यस्तो जघन्य अपराधमा चाहिँ हाम्रो कदम सबभन्दा पहिला चालिनेछ अब चाहिँ भनौँ न मुद्दा लिनलाई पनि हुन्छ नि, प्रहरी थानामा गएर अझ पहुँच पावरवाला छन् भने त नलिदिने, हरेक बाधा व्यवधान भोग्नु पर्थ्यो नि, तर त्यो नगरिकन डाइरेक्ट रूपमा चाहिँ यस्ता यस्ता केसहरूको चाहिँ हामी भनौँ चाँडोभन्दा चाँडो सुनवाई दिने चाहिँ हामी कोसिस गर्छौँ, हामी होमवर्क गर्छौँ, पहिलो हाम्रो नै यो हुनेछ भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
हजुर, यतापट्टि पूर्णिमा, जस्तो भनौँ न महिलाहरू समाजमा धेरै
हजुर,
उता आन्दोलनमा पनि गएको थियो इनिसा
चाहिँ भनौँ न
म
विकको
इनिसाबीको आन्दोलन गएको होइन त?
आन्दोलनमा गएकी रहेछन्।
आन्दोलनमा माइती घरमा पुगेको थिएँ।
हो, त्यहाँ त्यो जस्तो
त्यहाँनिर म सिलिचुङ टिभीमा पनि बोलेको छु। सिलिचुङ टिभीको
त्यति बेला जुन आन्दोलनमा जाँदाखेरिको कुरो होइन, के भनेर आन्दोलन गएको? उसले न्याय पाउनुको लागि हो?
इनिसाले न्याय दे भनेर हामी इनिसाको न्यायको लागि नै गएको थियौँ।
अब त न्याय पाउँछ नि त अब इनिसा।
अब पाउँछ होला सायद, हेरौँ अब नयाँ सरकारहरू आएको छ, सायद अब न्याय दिन्छ होला, हेर्दै जाऊँ अब
हजुर, अब जे हुन्छ राम्रो होला नि होइन?
राम्रो हुन्छ। अब
जस्तो यता आमापट्टि गयौँ है, सत्यदेवी थापा होइन, जस्तो भनौँ न अब अहिले नि जस्तो समाजमा अझै पनि महिलाहरू सुरक्षित छैन, धेरै बलात्कृत भएका छन्, धेरै मारिएका छन् होइन, दिनका दिन यस्तो समाचार आइरहेको छ होइन।
हजुर नमस्कार। हजुर। छैनन्, छैनन्, छन्।
अब यो घटना चाहिँ कसरी चाहिँ नियन्त्रण हुनसक्छ? जस्तो भनौँ घरमा आफ्नो छोराछोरीलाई अलिकति केयर गर्नुपर्ने हो कि छोराछोरीको पनि?
अब यस्तो छोराछोरीलाई पनि केयर गर्नु पऱ्यो, छोराछोरी पनि आफ्नो ठाउँमा बस्नु पऱ्यो होइन।
हजुर,
यो बलात्कार गर्ने मान्छेहरूले पनि आफ्नो मेरो पनि त छोरी हो नि त, मैले यसो गर्नुहुन्न भनेर दिदीबहिनी छ छन् भनेर सोच्नु पऱ्यो क्या।
मेरो पनि दिदीबहिनी छ, मेरो पनि छोरी चेली छ भन्नु पर्यो होइन?
भोलि गएर उहाँहरूले पनि हामी अब हाम्रो मेरो बहिनी होला, मेरो अब दिदी
अनि
दिदी होला,
होला होइन, उहाँहरूले पनि त्यस्तो भोग्नु नपरोस् के। अब मैले पनि भोग्नु नपरोस्, अब म पनि एउटा छोरी नै हो, कसैले भोग्नु नपरोस्, देश परिवर्तन होस्, त्यही चाहन्छौँ हामी।
होइन, कसै पनि भोग्नु नपरोस् होइन। जस्तो हामी त्यही हो नि त, त्यहीतिर अब हुन्छ है, अब आशा गरौँ है।
अब परिवर्तन भइसक्यो के, अब हुन्छ, भइसक्यो।
होइन भइसक्यो भने अब बिस्तारै हुँदै जान्छ, भइसकेको त छैन होइन।
अब किनभने अब हामी अब राम्रो बाटोमा हिँड्छौँ क्या, अब भइसक्यो क्या त्यस्तो।
हाम ब्लड ग्रुप के हो तिम्रो? AB positive. B positive
हो।
B positive, okay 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 होइन, बी पोजिटिभ।
blood group, त्यही भनौँ हामी पनि।
जस्तो हामी अन्तमा छौँ, जस्तो अन्तमा सविता,
हजुर।
हजुर,
अन्तमा यो सँगसँगै अहिले यो सिर्जना बुढाको जुन कुराहरू आइरहेछ र जलाएर जिउँदो जलाएर मारेको, अब जस्तो मर्ने मान्छेलाई हामीले कहिले पनि नराम्रो भन्नु हुँदैन, तर यसमा सरसर्ती हेर्दाखेरि उहाँको पनि केही भनौँ न मान्छे नि जस्तो श्रीमानसँग डिभोर्स गरेर गएपछि के के आजाद भएँ भन्ने चाहिँ भन्ने हुन्छ, उसलाई पनि जस्तो भन्नु उसलाई पनि अर्को फेरि तुरुन्तै अर्को श्रीमान पनि चाहिँदो रहेछ कि, उसलाई चाहिँ भनौँ न एउटा श्रीमानसँग डिभोर्स गर्यो फेरि अर्को त चाहिहाल्ने छ, त्यो भनौँ न एउटा म एकदम बलियो भएर बाँच्ने छु यो समाजमा, म यसरी बाँच्ने छु भन्दा पनि अर्कै हुँदो रहेछ।
जलाएर मारेको नेपालगञ्जमा।
जस्तो उनले आफ्नो श्रीमानसँग डिभोर्स गरेर उसै लागि अहिले मोहम्मद जुन छ आफ्नो श्रीमानसँग डिभोर्स गरेर त्यो मोहम्मदसँग बस्दै आएकी रहेछन् र त्यही मोहम्मदको हातबाट उनी जिउँदै जलिन्, के भन्नुहुन्छ?
हजुर, अब यसमा चाहिँ के भन्न चाहन्छु भने यो घटना मलाई पनि थाहा छ हरि सर होइन। अब मैले त दुई तिनचोटि बोलि नै सकेँ यो विषयमा होइन। जहाँ चाहिँ त्यो सिर्जना बुढा मगर 22 वर्षीय, भर्खरै 22 वर्षीय भन्नुपर्छ होइन। अब उनी चाहिँ छोरी छ, 2-3 वर्षको छोरी छ होइन।
छोरी पनि छ उनको,
अनि उनी चाहिँ श्रीमानसँग डिभोर्स भइसकेपछि त्यो कुरा आएको छ होइन। डिभोर्स पनि त्यसकै लागि गरेको भन्ने कुरा आएको छ। त्यो पछि त्यो प्रेमी भनिएको व्यक्तिसँग त्यो पनि 24 वर्षको मोहम्मद भन्ने व्यक्तिसँग बस्दै आएकी रहेछन् नेपालगञ्जमा रुम लिएर, कोठा भाडा लिएर।
कोठा भाडा लिएर
अनि त्यसपछि अब हरि सर के भन्नु होइन मरेर गएको व्यक्तिलाई, तर यसरी अर्काको छोरी चेली जलाएर मार्नु पनि पाउँदैन होइन। अब उहाँहरूको आफन्तले पनि रोक्न खोज्नु भएको थियो होला, अब नमानेको होला सायद उनी नै। अब भनौँ न अब के भयो उनीहरूको लाइफमा त्यो थाहा छैन, तर अब यो घटना हेरेर सिक्नुपर्छ भन्न चाहन्छु। यो घटना हेरेर चाहिँ सबैजना सिक्नु होला होइन। डिभोर्स गर्नुभन्दा अगाडि पनि होइन 10 चोटि सोचेर मात्रै डिभोर्स गर्नु होला। यदि बाध्यात्मक परिस्थिति नै छ, त्यस्तै अवस्था छ भने त डिभोर्स गर्नु नै पर्छ। मान्छे मारिदिन्छन् अहिलेका पति भनिएका भगवान्हरू राक्षस बनेर श्रीमती मारेको नि घटना धेरै छ। त्यो कारणले गर्दा कस्तो छ आफ्नो स्थिति हेरेर चाहिँ डिभोर्स गर्नु होला होइन। अब हतारमा गरेको निर्णयले फुर्सदमा पछुताउन चाहिँ नपरोस्, म चाहिँ त्यति मात्रै भन्न चाहन्छु हरि सर। अनि जस्टिस फर सिर्जना पनि भन्न चाहन्छु।
हरिश
अनि एउटा त्यो प्रहरीले पनि एउटा कुरा खुलाएका थिए, उनलाई चाहिँ एउटा भनौँ न जब यही अनुसन्धान गर्ने क्रममा चाहिँ प्रहरीले केही समय अगाडि चाहिँ उनलाई एउटा होटल या रेस्टुरेन्ट त्यहाँबाट पक्रेका रहेछन्।
केही अगाडि
अनि त्यसपछि उनकै उजुरीमा त्यो होटेल साहुलाई यौन धन्दामा लागेको भनेर चाहिँ बेचबिखन गरेको भनेर चाहिँ पक्राउ अहिले पनि त्यो जेलमै रहेछ भनेपछि होइन।
बेचबिखान मानव
अब कुरा के के हो के के, त्यो कारण जस्टिस फर सिर्जना मात्र भन्न चाहे, बुझ्नु होला आफैले।
अब यो अब जो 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 जतिले अब यस्तो भएको छ नि, हत्या भएको छ नि जो जतिको, अब उहाँहरूले चाहिँ सबैले न्याय पाओस् कि।
के भन्नु?
अब म अस्ति नै त्यो इनिसा विकको लागि मात्र होइन कि, म जो जो पीडितहरू छन्, जो जो बलात्कार भएर हत्या भएको थियो नि, मारेको छ नि, उहाँहरू सबैको लागि न्याय माग्न गएको कि उहाँहरूको फोटोहरू सबै हामीले त्यहाँनिर गएर उहाँहरू सबैको नाम लिएर
मारिएका छन्।
अब न्याय
हामीले
यस्तो हो हरि सर, त्यो माइती घर मण्डलामा इनिसा विक लगायत जब एउटा फाइनेन्सबाट आउँदै गरेकी
पाउँछ भन्ने कुरा
इनिसा विक होइन, इनिसा विक लगायत अब निर्मला पन्त
एकजना चेलीलाई मारिएको थियो नि होइन, त्यो उनको छोरी नै आएकी थिइन्। उनको छोरीले मेरो मम्मीले अहिलेसम्म न्याय पाएको छैन भनेर होइन, एक वर्ष भयो मेरो मम्मीले न्याय पाएको छैन भनेर उनको छोरी निर्मला पन्त, हरेकको अहिले
ए ए
जुन चाहिँ
जो जो छोरी चेली साँच्ची नै बलात्कृत भएर हत्या भएका छन् नि, त्यो सबैजना चाहिँ उर्लिएर आएका छन्, सबैजना न्याय पाउनुपर्छ भन्न चाहन्छु।
एउटा त्यही के भन्छ भन्न चाहन्छु भने नि हरि शर्मा होइन, त्यहाँनिर अब हामी माइती घरमा उ गर्नु गयौँ नि त न्यायको लागि। त्यहाँनिर अब खोटाङको हाम्रो एकजना चेली एउटा दिदी रेश्मिका परियार भन्ने, उहाँहरूलाई पनि बलात्कार गरेर मारेको होइन, हामी उहाँको लागि पनि गएको।
हो उहाँकै
ए ए
अनि त्यहाँ चाहिँ के
उहाँ फाइनेन्सबाट फर्किने क्रममा होइन,
फाइनेन्सबाट फर्किँदै गर्दाखेरि
उसको लागि उसकै छोरी र त त्यही माइती घरमा छोरीले न्याय, आमाको न्यायको लागि छोरी पनि आएको थियो कि, सानो बच्चा छ है,
भर्खरको बच्चा मेरो
ए
भर्खरको बच्चा, ऊ आमाको लागि न्याय माग्न आएको थियो।
आमालाई न्याय दियो भनेर त्यो हेर्दाखेरि मान्छेको मन कति रुन्छ होला।
अनि
त्यो भर्खरको बच्चाले मेरो आमालाई न्याय दियो भनेर भर्खर सानो छ, एकदमै दुःख लाग्दो।
कति रुन्छ होला, त्यही भएर बिचरा यत्रो सानोदेखि पाउने पर्छ, किनकि अब उसको त अब उता टुरी हो नि त, उसले अब एउटा आमा गुमाउनु परेको छ होइन, आमा गुमाउनुको पीडा त सबैलाई थाहा छँदैछ।
त्यस्ता त्यस्ताले न्याय पाउनु नै पर्छ भन्न चाहन्छु।
त्यही भएर सरकारले न्याय दिन्छ होला भन्ने चाहिँ सोचेको छु, अब
आश गरेका छौँ
हामी अन्तमा हाम्रो सतीर्थ थापासँग एउटा प्रश्न गरेँ मैले है।
आश गरेको छु।
अब हामी छुट्ने बेला भयो, अब एक्सन कट भन्ने बेला भयो होइन।
हजुर। हजुर।
जस्तो भनौँ न, यो डिभोर्स गर्ने एकदम आजभोलि त फेसन चलेको छ। तपाईँहरूको समयमा त्यो डिभोर्स गर्ने चलनहरू थियो कि थिएन? जस्तो चाहिँ छुट्टिएर बस्ने चाहिँ चलन थियो कि थिएन? र श्रीमानसँग छुट्टिएर बस्नुको पीडा के हुन्छ? सहज जीवन सजिलो हुन्छ? श्रीमानसँग छुट्टिएर बस्दा कतिको सहिलो हुन्छ चाहिँ जस्तो लाग्छ बाँच्नलाई समाजमा?
होइन, श्रीमानसँग छुट्टिएर बस्नु त धेरै गाह्रो हुन्छ नि, किनभने सँगै बाँच्ने सँगै हाँस्ने भएर बिहा गरेको हुन्छ नि त।
हजुर, अथवा मागी विवाह होस्, जे भयो।
लभ गरेर होस् अब मागी बिहा होस् होइन, बाबुआमाले पनि मेरो छोरी सधैँ राम्रोसँग पालिदिउन्, अब छोराहरूले पनि अब हुनेवाला बुहारी राम्रोसँग घर गएर खाओस् भनेर सोचेको हुन्छ नि त आमा बाउले।
हजुर, हो,
त्यसरी चाहिँ गर्नु भएन, किनभने अब जिन्दगी लामो छ के, अब त बिचमै अब त्यो डिभोर्स गरेर अब बस्नु छ भने फेरि किन अर्को बिहा पनि गर्नु भएन होइन?
हजुर,
त्यही भएर त्यो चाहिँ मलाई मन पर्दैन क्या।
आजभोलि चाहिँ कस्तो रहेछ भने एउटा श्रीमानसँग छुट्टियो, डिभोर्स गर्यो, फेरि अर्को पक्रिहाल्छन्।
हजुर।
अन्त पक्रिँदाखेरि त्यसको घरबार राम्रो हुन्छ?
त्यो त हुँदै हुँदैन, किनभने पहिलो घरबार बिग्रिएपछि त्यो मान्छेको केटाको होस् केटीको होस् दोस्रो घरबार त राम्रो त हुँदै हुँदैन, झन् बिग्रिन्छ।
बिग्रिँदै जान्छ होइन त, झन् बिग्रिँदै बिग्रिँदै गएको हुन्छ होइन।
मान्छेले पनि कुरा काट्छन्, यो त पहिल्यै घरबार बिग्रिएको सकेका मान्छे भन्छन्।
हजुर,
त्यही भएर हामीले जसरी भए पनि पहिलो घरबार राम्रो हेर्ने अनि जिन्दगी बिताउने हिसाबले बिहा गर्नुपर्छ।
होइन। अब के डिभोर्सै गरिसकेपछि अब कि सक्षम भएर होइन, स्ट्रङ एउटा नारी भएर आफ्नो घर चाहिँ ऊ चलाएर बस्छ, जिन्दगी चलाएर बस्नु सक्नु पऱ्यो।
बस्नु पर्छ नारी भएर जिन्दगी चलाएर बस्नुपर्छ। त्यसो अर्कालाई त्यसो बिगार्ने, अब अर्काको घरबार अब अर्को ठाउँमा पनि अर्को बिहा गर्नु पनि अब त्यसले त अब भर्खर कन्या त पाउँदैन, कन्या केटो पाउँछ त त्यसले पाउँदैन नि, रमाइलो हुन्छ, फेरि छोडिदिइहाल्छ।
हजुर, पायो भने दुई दिन रमाइलो हुन्छ। हजुर, फेरि छोडिदिइहाल्छ होइन, त्यो नगर्नु होला होइन।
त्यही कारण त्यो चाहिँ नगर्नु, त्यस्तो काम चाहिँ मलाई मन पर्दैन।
हस् हस्, धन्यवाद, हस्,
हस्,
धन्यवाद
नमस्ते, हस् हस्।
धन्यवाद।
हरि सरलाई पनि।